दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याएको छ। दर्शकवृन्द, हिजो सभापति रवि लामिछानेले पत्रकार सम्मेलनै आयोजना गरेर त्यसमार्फत हतारको काम केही कमजोरी भएको हुन सक्छ। यदि कमजोरी केही भएको फेला पर्यो भने त्यसलाई हामीले सच्याउने छौँ। रवि लामिछानेले यो भन्दै गर्दा उता 110 जनाको नामावली सार्वजनिक भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सार्वजनिक भएका 110 जना समानुपातिकका उम्मेदवारहरूको नामावली म दर्शकवृन्दहरूलाई पढेर सुनाउने छु सबैको नाम। त त्योभन्दा पहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा यो खालको विवाद किन सिर्जना भयो, कारण के हो भन्ने कुरा बारेमा थोरै मात्र चर्चा गर्नु आवश्यक ठानेको छु मैले। अहिले अवस्था के भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष बित्यो। त्यस पार्टीसँग राजनीतिक अभ्यास छ, एक किसिमको दलीय अभ्यास छ। राजनीतिक आचरण कसरी अरू राजनीतिक पार्टीहरूको भन्दा फरक बनाउने, जनअपेक्षित आचरण कसरी विकास गर्ने भन्ने बारेमा त्यस पार्टीका नेतृत्व पंक्तिमा रहेका व्यक्तिहरूलाई केही न केही जानकारी भएको छ दर्शकवृन्द। किनभने पुराना राजनीतिक पार्टीहरूको जुन आचरणका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 3 वर्षसम्म संसदभित्र आन्दोलन गर्यो, त्यो आन्दोलनका दौरानमा पनि कुन रूपमा आफूहरू उभिनुपर्ने हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले बुझेको छ। पुराना राजनीतिक पार्टीहरूको कमजोरी के हो, उनीहरूको नेताहरूमा देखा परेको जो कमजोरी हो, त्यही कमजोरीको जगमा टेकेर अहिले नयाँ वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याइरहेका छौँ। हामी फरक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको हामीहरूले प्रस्तुति देख्यौँ, त्यो प्रस्तुतिले पनि स्पष्ट गर्दथ्यो। त्यो प्रस्तुतिका बावजुद राष्ट्रिय स्वतन्त्र पार्टीले जो सडकबाट नारा लगायो, पार्टीका सभापति विरुद्धको नक्कली मुद्दाहरूको समस्या सामना गरिरहेको छ अद्यापि, त्यो सामनाका बीच पुराना राजनीतिक पार्टीका नेताहरूले कस्तोसम्म षड्यन्त्र गरेर नयाँ राजनीतिक शक्ति र व्यक्तिहरूलाई फसाउन सक्छन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठित रूपमै महसुस गरेको छ। त्यसो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि महानगरपालिकाको जिम्मेवारी सम्हाल्दै गर्दा पुराना राजनीतिक शक्तिहरूले कसरी सङ्गठित रूपमा अवरोध गर्न सक्दा रहेछन्, त्यसकारण सङ्गठन आवश्यक हुँदो रहेछ भन्ने कुरा उहाँले पनि महसुस गर्नुभयो। एक्लै केही पनि गर्न सकिँदैन भन्ने बुझाइ बालेनजीमा जबरजस्त ढङ्गले भएको छ। स्थानीय तहको निर्वाचन त 4 वर्षै बित्न लागिसक्यो। यो अवधिको दौरानमा बालेन शाहले जति सामना गर्नुभयो नेपाली कांग्रेस र नेकपा एमालेका जनप्रतिनिधिहरूको अवरोधको सामना, त्यति सामना अरू स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी भएका जस्तो धरानका हर्क साम्पाङले गर्नु परेन अथवा धनगढीका गोपी हमालले गर्नु परेन। सर्वाधिक लोकप्रिय स्थानीय तहका उम्मेद्वारहरू उहाँहरू नै हुनुहुन्छ। त अहिलेको अवस्था बालेन जोडिन पुग्नु, कुलमान घिसिङ जोडिन पुग्नु र उहाँहरूसँग केवल व्यक्तिगत समस्या मात्र अनुभव भएका कुराहरू छन्। उहाँहरूसँग जो पनि जोडिएका पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगे, उनीहरू मध्येमा को सही को गलत, को राजनीतिक को अराजनीतिक, को व्यापारी को राजनीतिक कर्मी, यी सबै अध्ययन अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले समय ठ्याक्कै पाएन। रवि लामिछानेले भनेको कुरा पत्रकार सम्मेलनबाटै रवि लामिछानेजीले जो सार्वजनिक गर्नुभयो, समयको चाप यति चर्को भयो हाम्रो लागि, हामीले केही कुरा पनि राम्रोसँग अध्ययन गर्न पाएनौँ। घटनाक्रमलाई पनि हामीले यदि हेर्ने हो भने दर्शकवृन्द, बालेनलाई जोडेको 24 घन्टाभित्रै कुलमान घिसिङलाई जोड्नुपर्ने परिस्थिति भएको छ। त्यही 24 घन्टाभित्र निर्वाचन आयोगमा समानुपातिक उम्मेदवारहरूको बन्द सूची बुझाउनु पर्ने हदम्याद तोकिएको छ। त्यो हदम्यादभित्र नजाने हो भने परिस्थिति उल्टो हुन्छ अथवा एकता प्रक्रिया अवरुद्ध हुन्छ। कुलमान घिसिङजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्न अन्तिम अवस्थामा कस्तो कसरत भयो त्यो हामी सबैले जानेको बुझेको कुरा हो। त्यसकारण त्यहाँ केही कमजोरीहरू देखिनु स्वाभाविक हो। तर प्रारम्भदेखि जो चर्चामा आएका पात्रहरू थिए, समानुपातिक सूचीमा अत्यन्त विवादास्पद पात्रहरूको नाम पनि सार्वजनिक भएको थियो। त 110 जनाको सूची जो सार्वजनिक गरिएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, त्यसमा ती विवादास्पद छवि भएका व्यक्तित्वहरू मैले हिजो पनि चर्चा गरेको छु, त्यस्ता व्यक्तिहरू समेटिनु हुँदैन भनेर मैले भनेको छु। त त्यस्ता व्यक्तिहरू समेटिएको पाइएन। नेकपा एमाले केही रकम शुभलाभ प्राप्त गरेर समानुपातिक पद्धतिबाट एकजना महिलालाई लिएको थियो, त्यसबाट नेकपा एमाले विवादित भएको थियो। एकजना उद्योगपतिलाई लिएको थियो, त्यसमा नेकपा एमाले विवादित भएको थियो। उनै उद्योगपतिलाई नेपाली कांग्रेसले लिएको थियो, नेपाली कांग्रेस अलि कम विवादित भयो नेकपा एमाले भन्दा। कारण नेपाली कांग्रेसले स्वाभाविक लिन सक्छ विवादित व्यक्तिहरूलाई, किनभने नेपाली कांग्रेस पार्टी भनेकै त्यस्तै आदर्शमा चल्ने पार्टी हो भन्ने कुरा आम बुझाइ हो। तर नेकपा एमाले केही न केही आदर्श देखाउनु पर्छ, उसले राजनीतिक आदर्श नदेखाउने हो भने ऊमाथि औँला उठ्न सक्छ भन्ने कुरा नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने हो। तर विचलनको बाटोमा लागेको नेतृत्व भएको कारणले गर्दा त्यहाँ यस्ता जनअपेक्षित सोचाइहरूतर्फ ध्यान पुग्दैन। नेकपा एमालेको नेतृत्वले आफूलाई के लाग्छ त्यही गर्छ। त्यो बाहेक नेतृत्व पङ्क्तिले जनताको चाहना के छ, जो वैचारिक धरातल छ त्यो राजनीतिक वैचारिक धरातलले के मार्गनिर्देश गर्छ, नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई त्यतातिर कुनै सरोकार छैन। यो देखेकै कुरा हो। अहिले पछिल्लो चरणमा नेकपा एमालेको नेतृत्व पङ्क्ति नेपाली कांग्रेसको समर्थनमा सत्ताको नेतृत्वमा पुग्नको निम्ति के कस्ता हरकतहरू गर्यो, सत्तामा पुगिसकेपछि के कस्ता कुकर्महरू गर्यो, के कस्ता दुष्कर्महरू गर्यो र अन्तिममा 78 जना होनहार युवाहरूको रगत बगाउने काम गर्यो। दोस्रो दिन जो देश डढेलो लाग्ने अवस्था विकसित भयो, त्यसमा जति सुकै म निर्दोष छु भनेर तत्कालीन प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीजीले दाबी गरे पनि उहाँलाई निर्दोष मान्न सकिँदैन। सत्ताको बागडोर सम्हालेको व्यक्तिले देशमा सुरक्षा सम्बन्धमा जोडिएका जे जस्ता दुर्घटनाहरू हुन जान्छन् ती सबै दुर्घटनाहरूको जिम्मेवार सत्ताको बागडोर सम्हालेको नेतृत्वले लिनै पर्छ। केपी ओलीजी त्यसबाट मुक्ति पाउनुहुन्न। केपी ओली मातहतका को को थिए उनीहरूलाई चिनाउने, चिन्ने र उनीहरूलाई दण्डित गर्ने काम केपी ओलीजीको। आम नेपाली जनताले चिन्ने भनेको दोषी व्यक्ति केपी ओली नै हो। केपी ओली बाहेक जनताको नजरमा अर्को व्यक्ति दोषी हुनै सक्दैन। नैतिक जिम्मेवारी बोध गर्दै भाद्र 23 गतेकै दिन साँझ राजीनामा गरेपछि कमसेकम तत्कालीन गृहमन्त्री रमेश लेखकले केही नैतिक जिम्मेवारी त देखाए, तर केपी ओलीजीले त्यो पनि देखाउन सक्नु भएको छैन। त्यसकारण यी पुरानाहरूबाट प्रदर्शित भएका आचरणहरू नयाँहरूले अन्धानुकरण गर्नु हुँदैन। यी आचरणहरूलाई सच्याएरै अगाडि बढ्नुपर्छ। यी आचरणहरूलाई आलोचना गर्दै, यी आचरणहरूको विरोध गर्दै पुरानाहरूले जे जस्ता कामहरू गरे ती कामहरूको विरोधको जगमा नयाँ राजनीतिक शक्ति उभिएको हो। त्यो नयाँ राजनीतिक शक्तिमा जोडिएका नयाँ पात्रहरू बालेन र कुलमान घिसिङजीले आफ्नो शक्ति ठुलो बनाउनको निम्ति अथवा धेरै सङ्ख्या हामीसँग छ भन्ने देखाउनको निम्ति उहाँहरूले राजनीतिमा पटक्कै पनि नदेखिएका पात्रहरूलाई राजनीतिमा ल्याएर जोड्नु भएको छ। त्यस्ता पात्रहरू पनि समानुपातिक बन्द सूचीमा उम्मेदवारको रूपमा जोडिएका छन्। दर्शकवृन्द, त दर्शकवृन्दहरूलाई म सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जना जो समानुपातिक उम्मेदवारहरू बन्द सूचीमा पठाएको छ त्यो म पढेर सुनाउँछु यहाँहरूलाई। उम्मेदवारको पुरा नाम, थर, नागरिकताको हिज्जे अनुसार भनेर भनेको छ, लिङ्ग र पहिचान समूह। नम्बर 1 मा डाक्टर राम लामा, पुरुष, आदिवासी जनजाति तर्फबाट। 2 खुसबु सरकार श्रेष्ठ, पुरुष, आदिवासी जनजाति। 3 मिङमा ग्याबु शेर्पा, पुरुष, आदिवासी जनजाति। 4 डाक्टर मनोहर प्रधान, पुरुष, आदिवासी जनजाति। 5 ज्ञानेन्द्र मल्ल, पुरुष, आदिवासी जनजाति। 6 मिलन लिम्बू, पुरुष, आदिवासी जनजाति। 7 विश्व राई, पुरुष, आदिवासी जनजाति। 8 धर्मलाल तामाङ, पुरुष, आदिवासी जनजाति। 9 टासी लाक्पा शेर्पा, पुरुष, आदिवासी जनजाति। 10 सुदेश गुरुङ, पुरुष, आदिवासी जनजाति। 11 भूमिबहादुर गुरुङ, पुरुष, आदिवासी जनजाति। 12 डाक्टर महेन्द्र लावती पुरुष आदिवासी जनजाति। 13 मनकाजी श्रेष्ठ पुरुष आदिवासी जनजाति। 14 आयुष मानन्धर पुरुष आदिवासी जनजाति। 15 टासी लाजोम महिला आदिवासी जनजाति। 16 गङ्गा छन्त्याल महिला आदिवासी जनजाति। 17 सुम्निमा उदास महिला आदिवासी जनजाति। 18 अनुष्का श्रेष्ठ महिला आदिवासी जनजाति। 19 विशाला गुरुङ महिला आदिवासी जनजाति। 20 सिर्जना श्रेष्ठ महिला आदिवासी जनजाति। रजनी श्रेष्ठ महिला आदिवासी जनजाति। कुसुम महर्जन महिला आदिवासी जनजाति। डाक्टर ओजस्वी शेरचन महिला आदिवासी जनजाति। सुनिता नेमाफुकी महिला आदिवासी जनजाति। मीरा महर्जन महिला आदिवासी जनजाति। एलिजा गुरुङ महिला आदिवासी जनजाति। प्रमिला कुलुजु महिला आदिवासी जनजाति। माया डोल्मा लामा महिला आदिवासी जनजाति। विष्णु कुमारी गुरुङ महिला आदिवासी जनजाति। सत्यकला राई महिला आदिवासी जनजाति। निर्मला खिमदिङ महिला आदिवासी जनजाति। तुलसा बाइबा महिला आदिवासी जनजाति। 33 नम्बर आइपुग्यो दर्शकवृन्द। विपिन कुमार आचार्य पुरुष खस आर्य। सचिन ढकाल पुरुष खस आर्य। सुदीप ढकाल पुरुष खस आर्य। प्रमोद नेउपाने पुरुष खस आर्य। रमेश प्रसाई पुरुष खस आर्य। रमेश प्रसाईको नाम 37 नम्बरमा छ, प्रमोद नेउपानेको नाम 36 नम्बरमा पुगेको छ। 38 नम्बरमा अनुप कुमार उपाध्याय पुरुष खस आर्य। अर्निको कुमार पाण्डे पुरुष खस आर्य। गोविन्द नारायण पुरुष खस आर्य। विमल कुमार तिवारी डाक्टर भनेछ पुरुष खस आर्य। दुर्गा बहादुर घिमिरे पुरुष खस आर्य। प्रेमबहादुर बोहरा पुरुष खस आर्य। जनक नेउपाने पुरुष खस आर्य। टेकबहादुर पोखरेल ब्राकेटमा प्रभुराम पुरुष खस आर्य। पवन शाही पुरुष खस आर्य। दीपक कुमार बोगटी पुरुष खस आर्य। टीकाराम दाहाल पुरुष खस आर्य। प्रतिभा रावल महिला खस आर्य। विदुषी राणा महिला खस आर्य। लिमा अधिकारी आचार्य महिला खस आर्य। श्रद्धा कुँवर महिला खस आर्य। 53 नम्बरमा आयो समीक्षा बास्कोटा महिला खस आर्य। टीका सङ्ग्रौला महिला खस आर्य। क्रान्ति शिखा धिताल महिला खस आर्य। मन्जु भूषाल महिला खस आर्य। रचना खतिवडा छेत्री महिला खस आर्य। रन्जु दर्शना महिला खस आर्य। सिर्जना ओली महिला खस आर्य। सीतादेवी पाण्डे महिला खस आर्य। सरला लामिछाने महिला खस आर्य। ज्ञानु पौड्याल महिला खस आर्य। प्रभा कार्की महिला खस आर्य। डाक्टर निना रेग्मी पोखरेल महिला खस आर्य। प्रभा ढकाल महिला खस आर्य। सुरेन्द्र चौधरी पुरुष थारू। सोमप्रसाद चौधरी पुरुष थारू। प्रेमलाल चौधरी पुरुष थारू। गीता चौधरी महिला थारू। उर्मिला चौधरी महिला थारू। करिश्मा कठरिया महिला थारू। बालिका चौधरी महिला थारू। रूपक विश्वकर्मा घिमिरे पुरुष दलित। प्रकाश सपुत पुरुष दलित। प्रकाश चन्द्र परियार दर्जी पुरुष दलित। रामजी राम पुरुष दलित। साजन बिके पुरुष दलित। किशोर गन्धर्व पुरुष दलित। इन्जिनियर अरविन्द कुमार राम पुरुष दलित। रिमा विश्वकर्मा महिला दलित। अमृता विक महिला दलित। 82 नम्बर आयो सीताबादी महिला दलित। स्मृति सेन्चुरी महिला दलित। सुषमा स्वर्णकार डिम्पल महिला दलित। गिजदेवी मल्लिक महिला दलित। तारा विश्वकर्मा महिला दलित। खिमा विक महिला दलित। डाक्टर नन्दन यादव पुरुष मधेसी। खगेन्द्र कर्ण पुरुष मधेसी। पुरुषोत्तम यादव पुरुष मधेसी। डाक्टर अभिषेक राज सिंह पुरुष मधेसी। प्राडा सुदन झा पुरुष मधेसी। देवनारायण मण्डल पुरुष मधेसी। डाक्टर रञ्जित पन्जियार पुरुष मधेसी। डाक्टर अभिजित गुप्ता पुरुष मधेसी। पूनम कुमारी अग्रवाल महिला मधेसी। डाक्टर ललिता कुमारी महिला मधेसी। डाक्टर अङ्किता ठाकुर महिला मधेसी, निशा मेहता महिला मधेसी, मनिषा कुमारी महिला मधेसी, कामिनी कुमारी महिला मधेसी, ममता शर्मा महिला मधेसी, प्रमिला कुमारी सिंह महिला मधेसी, सम्झना पण्डित महिला मधेसी, जुली यादव महिला मधेसी, आसिफ शाह पुरुष मुस्लिम, मिर्जा रसिद बेग पुरुष मुस्लिम, समिना मिया महिला मुस्लिम, मोहना अन्सारी महिला मुस्लिम र अन्तिममा 110 नम्बरमा समिउन निशा महिला मुस्लिम। यति 110 जनाको सूची सार्वजनिक भएको छ दर्शकवृन्द। यसमा समावेशिता देखिन्छ। मुस्लिम, थारू, मधेसी, खसारे, महिला, लगभग आदिवासी जनजाति सबै मिलाएर गरिएको छ। यसरी मिलाएर गर्दा गर्दै पनि कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो पत्रकार सम्मेलनै गरेर व्यक्त गरेका छन्। त्यस आधारमा पनि पुरानाहरूले गर्दै आएका नातावाद कृपावादबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुक्त गराउने प्रयास त्यो पार्टीको नेतृत्व पङ्क्तिले गरिरहेको छ भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। र यो समावेशिता जो देखाइएको छ यसमा 110 जनाको मैले नाम पढेर जो सुनाएँ त्यसको आधारमा भन्नुपर्दा सकेसम्म गल्ती कमजोरी नहोस् भन्ने प्रयास त भएकै छ। तथापि हतारमा भएको एकता गर्ने क्रममा एकतामा जोडिन आउनेहरूले शक्ति बलियो देखाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो शक्ति बलियो आएको छ भन्ने आफैलाई महसुस गराउनको निम्ति र देखाउनको निम्ति पनि यो गलत काम भएको छ। जोडिन पुग्ने बालेनजी र कुलमान घिसिङजीबाट, किनभने उहाँहरूको त पार्टी संरचना थिएन, पार्टी संरचना नभएकाहरूले आफूहरूसँग नजिक भएका पात्रहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर समानुपातिकको सूचीमा जोड्नुभयो। यसरी जोड्ने क्रममा कुलमान घिसिङजी विवादित हुनुभएको छ। भान्जा नाता पर्ने, ससुरालीतिरका नाता पर्नेहरू, साला नाता पर्नेलाई समानुपातिक सूचीमा कुलमान घिसिङले हाले भन्ने आरोप एकातिर खेप्नु परिरहेको छ। तथापि कुलमान घिसिङजीले सार्वजनिक रूपमै यसको खण्डन गर्नुभएको छ। मेरो कुनै नाता सम्बन्ध भान्जा ससुराली कोही पनि समानुपातिकमा उम्मेदवार राखिएको छैन, समावेश गरिएको छैन भनेर उहाँले पनि आफ्नो स्पष्टीकरण दिन पुग्नु भएको छ। यो अवस्थाबीच दर्शकबिन, पुराना राजनीतिक दलका नेताहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो उदाइरहेको जनलहर जो छ, यो जनलहरबाट आत्तिनु स्वाभाविक हो। एक्ला एक्लै प्रतिस्पर्धामा जान न नेकपा एमाले हिम्मत गरिरहेको छ, न त नेपाली कांग्रेसले नै हिम्मत गरिरहेको छ। अब नेपाली कम्युनिस्ट पार्टीले अब अरू को को राजनीतिक पार्टीहरूलाई जोड्ने हो त्यो प्रचण्डले उद्घोष गर्दै पनि आउनु भएको छ। अझै ठुला ठुला दुईवटा पार्टी छिट्टै हामीमा जोडिँदैछन् भनेर प्रचण्डजीले सार्वजनिक गर्नुभएको छ। उता नेकपा एमाले र नेपाली कांग्रेस 50-50% भागबण्डा गरेर चुनावी प्रतिस्पर्धामा जाने समझदारी बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि बाहिर आइरहेको छ। त्यहाँ पनि समानुपातिकको सूची सार्वजनिक गर्दा नेपाली कांग्रेसभित्रको लोकप्रिय व्यक्तित्व हुनुहुन्छ अर्जुन नरसिंह केसी, उहाँलाई समानुपातिकमा सूचीकृत गरिएको छ। र अर्जुन नरसिंह केसी भनेको महामन्त्री गगन थापाका ससुरा पनि हुनुहुन्छ। अब महामन्त्रीले आफ्नो ससुरालाई समानुपातिकमा राखे भनेर गगन थापाले आरोप खेपिरहनु परेको छ। गगन थापाले स्पष्टीकरण दिइरहनु भएको छ, मैले राखेको होइन भन्नुभएको छ। उता अर्जुन नरसिंह केसीजीले मलाई समानुपातिकमा राख भनेर मैले भनेकै होइन भनेर पनि स्पष्टीकरण दिइराख्नु भएको छ। तथापि नेपाली कांग्रेसभित्र वर्तमान राष्ट्रपतिका सन्तान र पूर्व राष्ट्रपतिका सन्तानलाई पनि समानुपातिकमा समावेश गरिएको छ उम्मेदवारको रूपमा। त नेपाली कम्युनिस्ट पार्टीले पुरानाहरूलाई नदोहोर्याउने भन्ने प्रतिबद्धता व्यक्त गरेको थियो, नयाँहरूलाई मात्रै समेटेर बन्द सूचीमा पठाइएको जानकारी उनीहरूले गरेका छन्। नेकपा एमाले आफ्नो पुरानो आचरणलाई दोहोर्याएरै काम गरेको छ। त्यहाँ पक्कै पनि पक्षपात भयो। भर्खरै महाधिवेशन सम्पन्न भएको छ। सम्पन्न भएको महाधिवेशनमा जससँग प्रतिस्पर्धा गर्नु पर्यो केपी ओलीले, जसलाई पराजित गर्न सजिलैसँग सफलता हासिल गर्नुभएको छ, त्यो पराजित भएको ईश्वर पोखरेलको गुटलाई पक्कै पनि किनारा लगाउने गरिकन थोरै मात्र सङ्ख्यामा समेटिएको होला, नत्र किनारै लगाइएको छ समानुपातिक सूचीहरू पेश गर्दाखेरि। अब यसपछि प्रत्यक्ष निर्वाचनमा जाँदा अछाम जिल्लाबाट 79को निर्वाचनमा भीम रावललाई जिल्लाले उम्मेदवार निर्णय गरेर पठाउँदा यताबाट केपी ओलीजीले रोक्नु भएको थियो र भीम रावलजी उम्मेदवारै बन्न पाउनु भएन। त्यसै गरी ईश्वर पोखरेलको तर्फबाट को को यसपटक प्रत्यक्षमा पनि प्रतिस्पर्धामा जान नपाउने हुन्, त्यो अब केही दिनपछि यो कुरा पनि जानकारी होला दर्शकवृन्द। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको बालेन र कुलमानजीको जो शक्ति छ, यो शक्तिले केही नकारात्मक सन्देश दियो समानुपातिक सूची बनाउने बेला। अब प्रत्यक्ष निर्वाचनमा जाने उम्मेदवारहरूको सूची बनाउने बेला पनि पक्कै पनि यो जोडिएको शक्ति समस्या र आलोचनाको विषय बन्न जानेछ। यसमा सचेतता अपनाएर नेतृत्व पंक्तिले आलोचना मुक्त हुने गरिकन उम्मेदवार चयन गरिनुपर्छ। विवादित हुने किसिमका पात्रहरूलाई उम्मेदवार नबनाउँदा धेरै राम्रो हुन्छ, जसको कारणबाट पुराना राजनीतिक शक्तिहरूले पनि देख्यौ सुरुवातमै यिनीहरूले यो खालको गल्ती कमजोरी गरिरहेका छन्, पैसामा बिकिरहेका छन्, उम्मेदवारको टिकट मोलमोलाई गरिएको छ भन्ने सन्देश समाचारको रूपमा कसैले पनि लेख्ने अवसर नपाउन् भन्नेतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सचेत बन्नै पर्छ। पुराना राजनीतिक पार्टीका आचरणहरूलाई हामीले आलोचना गर्दै आयौँ। उनीहरूले कुशासनलाई पटक पटक दोहोर्याउँदै आए, कुशासनलाई उनीहरूले आदर्श मान्दै आए, भ्रष्टहरूलाई संरक्षण गर्दै आए, भ्रष्टहरूलाई नै उम्मेदवार बनाउँदै आए, भ्रष्टहरूबाट चन्दा लिने, त्यो चन्दा दिन सक्नेलाई उम्मेदवारीको टिकट दिने हो भने त्यो पार्टी कस्तो हुन जाला? यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सचेत बन्न पर्छ र गम्भीरतापूर्वक यो विषयलाई लिनै पर्छ। सबैभन्दा गम्भीर विषय के हो भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियतालाई रोक्न कसरी सकिन्छ भन्ने कसरतमा पुराना राजनीतिक शक्तिहरू छन्। यो स्वाभाविक हो। आफूहरूले खाइ पाइ आएको राज्य सत्ताको जो स्वाद हो, त्यो स्वादबाट वञ्चित हुनुपर्ने परिस्थितिलाई सकेसम्म रोक्न प्रयास गर्नु स्वाभाविक हुन्छ। त राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त रूपमा कसरी धक्का दिएर पुरानालाई किनारा लगाउने र आफूहरूले राज्य सत्ता कब्जा गर्ने यो प्रयास गर्नुपर्छ। सत्कर्म गरेर सुशासनको प्रत्याभूति जनतामा दिलाएर, जनताको मत जितेर, जनतालाई विश्वास दिलाएर हामी विवाद मुक्त छौँ भन्ने सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्नुपर्छ। अन्यथा समर्थनको जो लहर अहिले सृजना भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, विवादित पात्रहरूलाई समेटेर उम्मेदवार बनाउने, पैसाकै प्रलोभनमा टिकटहरू बिक्री गर्ने र राजनीतिलाई पुरानै राजनीतिक दलहरूको आचरणमा डोर्याउने काम भयो भने खबरदारी मात्र होइन, निकै ठुलो नोक्सानी बेहोर्नु पर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले। यसमा सबै सचेत बन्न जरुरी छ। सबैले सचेततापूर्वक बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।